नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनरागमन गरेका हितेन्द्र देव शाक्यले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङसँग भेट गरेका छन्। भेटमा ऊर्जा मन्त्री कुलमान घिसिङले नतिजा देखाउने गरी काम गर्न निर्देशन दिएका छन्। जल तथा ऊर्जा आयोगमा सरुवा गरिएका शाक्यलाई सर्वोच्च अदालतले प्राधिकरणमै पुनः एमडीको रूपमा पुनर्बहाली गरिदिएको थियो। हिजो पदभार ग्रहण गरे पश्चात आज हितेन्द्र शाक्य ऊर्जा मन्त्री कुलमान घिसिङलाई भेट्न पुगेका हुन्। शाक्यले विगतमा पनि प्राधिकरणमा आफूहरूले सहकार्य गरेको सम्झिँदै आगामी दिनमा पनि मन्त्रीको दिशा निर्देशन अनुसार काम गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्री घिसिङले यसअघि आफूले शाक्यलाई सल्लाहमा नै जल तथा ऊर्जा आयोगमा सरुवा गरेको सम्झिए। उनले भने, तपाईसँग सल्लाह गरेर नै सरुवा गरेको थियो, अदालतले पुनर्बहाली गर्न आदेश दियो, त्यसमा मेरो केही छैन, तर अदालतले फर्काएको दम्ब बोकेर आफू खुसी चल्न नखोज्नुहोला, मन्त्री घिसिङले भने। प्राधिकरणलाई अहिले अत्यावश्यक सामानहरूको अभाव भइरहेको भन्दै उनले नतिजा देखाउने गरी काम गर्न हितेन्द्र देव शाक्यलाई सुझाव दिएका छन्। मन्त्री घिसिङले सुझाव दिँदै भने, मलाई रिजल्ट चाहिन्छ, राम्रो रिजल्ट आएमा म शत्रुलाई पनि जिम्मेवारी दिन तयार हुने व्यक्ति हुँ, तर रिजल्ट आएन भने फेरि पनि सोच्नुपर्ने हुन सक्छ, मन्त्री घिसिङको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। पद बहालीको क्रममा पनि हितेन्द्र देव शाक्यले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङसँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङको प्रस्तावमा मन्त्री परिषदले गरेको सरुवा निर्णयलाई सर्वोच्च अदालतले प्रतिशोधपूर्ण भन्दै उल्टाइदिएपछि शाक्य पुनः प्राधिकरणको नेतृत्वमा फर्किएका हुन्। पदभार ग्रहण गर्दै शाक्यले आफू एमडी भएकै कारण मात्र हटाइनु परेको बताउँदै अब अदालतबाट न्याय पाएर फर्किएको प्रतिक्रिया दिएका थिए। शाक्यले ऊर्जा मन्त्री घिसिङ र आफू दुवै प्राधिकरणकै पृष्ठभूमिबाट आएकाले काम गर्न सहज हुने विश्वास समेत व्यक्त गरेका छन्। उनले भने, ऊर्जा मन्त्रीज्यू र म दुवै प्राधिकरणका क्याडर हौं, हामीले यो क्षेत्रमा एक एक हिसाब बुझेका छौं। उहाँले चिलिमेदेखिका अनुभवहरू भोगेर आउनुभएको छ, त्यसैले उहाँले मलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु, उनले भने। उनले अबको 3.5 वर्ष निश्चित लक्ष्य अर्थात् गोल पूरा गर्ने गरी काममा काम दत्तचित्त भएर लाग्ने बताएका छन्।
विद्युत प्राधिकरणको एमडी भएको नाताले दुर्घटना मैले बेहोर्नु पर्यो, त्यो अरू कुनै कारणले थिएन। नेपाल विद्युत प्राधिकरणको एमडी भएकै नाताले मात्रै मैले बेहोर्नु पर्यो र त्यस पछाडिको 2-2.5 महिनाको दुखद समय पछाडि अदालतबाट चाहिँ न्याय पाएर फर्केर आएको छु। अब आफ्नो जुन पूर्व कार्यक्रमहरूमा अब पहिलेभन्दा पनि अझ बढी जोस र लगनशीलताका सहित काम गर्नेछु र नेपाल सरकारको नीति निर्देशन बमोजिम र प्राधिकरणको आफ्नो हक हितलाई सर्वोपरि ठानेर म कामहरू अगाडि बढाउनेछु। र मेरो पूर्व रेकर्डहरू अनुसार पनि म फुल्ली 100% पहिले पनि काम गरिराखेको थिएँ र त्यसरी नै काम गर्छु। सबै साथीहरूलाई म चाहिँ यसमा अब पहिले यदि केही त्यस्ता कमजोरीहरू भएका रहेछन् भने पनि त्यसलाई अब अझै अगाडि अगाडि दिनहरूमा त्यसलाई हटाएर चाहिँ काम गर्नेछौँ र 3.5 वर्ष, अबको 3.5 वर्ष चाहिँ एउटा गोलमा त्यसलाई अकम्प्लिस गर्ने गरिकन लाग्नेछु। ऊर्जा मन्त्रीज्यू र म दुवै एनइएको क्याडर हो। मैले 30-35 वर्ष काम गरेँ, उहाँले पनि 30 वर्ष जति काम गर्नुभयो। त्यसैले हामीले यो क्षेत्र दुवैजनाले एकै हिसाबले बुझेका छौँ होला जस्तो लाग्छ। कहाँसम्म भने चिलिमेदेखिको त हामीहरू सँगै सँगै नै एउटै संस्थाहरूमा एउटै खालको अनुभवहरू भोगेर आएका छौँ। चिलिमे बनाउँदाखेरि मैले इलेक्ट्रोमेकानिकल डिजाइन गरेँ, त्यसमा सञ्चालनको रीतिथिति मैले बसालेँ। सोद्धा हुन्छ चिलिमेमा अहिले पनि यो संस्था कर्मचारीहरूलाई। र त्यो चिलिमेले नाफा कमाएर 65 सालमा चाहिँ ऋण तिरिसकेको अवस्थामा ऊर्जा मन्त्रीज्यू त्यहाँ चिलिमेमा जानुभयो र उहाँले त्यसलाई फेरि नयाँ थप आयोजनाहरू त्यसमा थप्नुभयो। तर चिलिमेलाई सक्षम हामीले बनाएका थियौँ। त्यसैले हामीले चिलिमेको त्यो महत्त्व पनि हामीले सँगै बुझ्यौँ र त्यसअनुसारै निजी क्षेत्रको र विद्युत प्राधिकरणले कम्पनी मार्फत जानु पर्दो रहेछ भन्ने पनि त्यति बेला सोचहरू आएकोमा त्यो सोचको प्रगति क्रममा हामी दुवै साक्षी छौँ। र अहिले अब अलि वर्तमानमा आउँदाखेरि चाहिँ कम्पनी मात्रै होइन, विद्युत प्राधिकरणको आफ्नै पनि आयोजनाहरू हुनुपर्छ। कम्प्लिटली त्यति बेला कम्पनीमा जाँदाखेरिको त्यति बेलाको चाहिँ ऱ्यासनल र रिजनिङहरू चाहिँ मध्ये कतिपय अहिले परिवर्तन भइसकेका हुनाले प्राधिकरणले आफैले बनाउनुपर्छ भन्नेमा चाहिँ मेरो अहिले मेरो आफ्नो सोच छ। तर धेरै कुराहरूमा उहाँको र मेरो अलमोस्ट आइडेन्टिकल देखिन्छ, देख्छु म होइन, सँगै बसेर काम गरेको। उहाँ एनइएको एमडी हुँदा म एनइए इन्जिनियरिङको एमडी थिएँ। एनइए इन्जिनियरिङकोबाट मैले एकजना मान्छे मात्रै त्यो कम्पनीमा गएर एक्लै पिउन पनि नभएको अवस्थामा काम गरेर एक वर्ष मैले चाहिँ 150मा इन्जिनियरहरू सहितको कम्पनी बनाएको थिएँ। त्यो काम गर्दाखेरि उहाँकै सहयोग, उहाँको साथ पाएर मैले काम गर्न सकेको हो त्यति बेलाको। र अहिले म त्यही सम्झन्छु कि त्यसरी नै अब अहिले एनइए इन्जिनियरिङको सञ्चालक समितिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो त्यति बेला 73 सालमा, एनइए 74 सालमा, र एनइएको एमडीको हिसाबले भने अहिले म विद्युत प्राधिकरणमा आउँदाखेरि विद्युत प्राधिकरणको अध्यक्ष चाहिँ उहाँ मन्त्रीज्यू हुनुहुन्छ र अहिले करिब करिब त्यही मोडलमा छ। र त्यसरी नै जसै छ त्यति बेला राम्रो काम गरेर मैले एनइए इन्जिनियरिङमा गरेको कामलाई उहाँले प्रशंसा गर्न पाउनु भएको थियो विभिन्न कार्यक्रमहरूमा त्यति बेला 74, 75, 76, 77मा पनि। अहिले पनि त्यसरी नै हुनेछ भन्ने म विश्वास गर्छु। मान्छे मात्रै त्यो कम्पनीमा गएर एक्लै पिउन पनि नभएको अवस्थामा काम गरेर एक वर्ष मैले चाहिँ 150मा इन्जिनियरहरू सहितको कम्पनी बनाएको थिएँ। त्यो काम गर्दाखेरि उहाँकै सहयोग, उहाँको साथ पाएर मैले काम गर्न सकेको हो त्यति बेलाको। र अहिले म त्यही सम्झन्छु कि त्यसरी नै अब अहिले एनइए इन्जिनियरिङको सञ्चालक समितिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो त्यति बेला 73 सालमा, एनइए 74 सालमा, र एनइएको एमडीको हिसाबले भने अहिले म विद्युत प्राधिकरणमा आउँदाखेरि विद्युत प्राधिकरणको अध्यक्ष चाहिँ उहाँ मन्त्रीज्यू हुनुहुन्छ र अहिले करिब करिब त्यही मोडलमा छ। र त्यसरी नै जसै छ त्यति बेला राम्रो काम गरेर मैले एनइए इन्जिनियरिङमा गरेको कामलाई उहाँले प्रशंसा गर्न पाउनु भएको थियो विभिन्न कार्यक्रमहरूमा त्यति बेला 74, 75, 76, 77मा पनि। अहिले पनि त्यसरी नै हुनेछ भन्ने म विश्वास गर्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।